नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु लिङ्के मोबाइल युट्युब च्यानलमा। सदा झैँ आज पनि मैले एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु, जुन भिडियो साउन 1 गतेबाट विदेशबाट ल्याएको फोन चल्दैन भन्ने बारेमा। विदेशबाट फोन ल्याएकोलाई आइएमइआई रजिस्ट्रेसन कसरी भर्ने, रजिस्ट्रेसन फर्म कसरी भर्ने भन्ने बारेमा मैले यो भिडियोमा दिनेछु, सिकाउनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यो के हो त आइएमइआई रजिस्ट्रेसन फर्म? यो असार मसान्त भन्दा अगाडि ल्याएका फोनहरू, जस्तै विदेशबाट, बाहिर देशबाट ल्याएका फोनहरू, असार मसान्तभन्दा अगाडिका फोनहरू चाहिँ तपाईको बन्द हुँदैनन् र साउन 1 गतेबाट यता तपाईले विदेशबाट ल्याउनु भएको फोन छ भने तपाईले आइएमइआई रजिस्ट्रेसन फर्म भर्नुपर्ने हुन्छ। जुन यो फर्म चाहिँ हामीले अनलाइनबाटै भर्न सकिन्छ, हाम्रो मोबाइलबाट भर्न सकिन्छ, हामीले ल्यापटप कम्प्युटरबाट भर्न सकिन्छ, तर भर्ने सिस्टम हुन्छ। यो फर्म कसरी भर्ने भन्ने बारेमा मैले यो भिडियोमा दिनेछु। तपाईले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हामीले गुगलमा गएर nta.gov.np, यो वेबसाइट हो, nta.gov.np चाहिँ लगइन गर्नुपर्ने हुन्छ हामीले गुगलमा। अब म तपाईहरूलाई मोबाइलतर्फ लान्छु। मोबाइलबाट आइएमइआई रजिस्ट्रेसन फर्म कसरी भर्ने, लागौँ मोबाइलतिर। ओके, हामी अहिले चाहिँ मोबाइलको स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिला तपाईले क्रोम खोल्नुहोस्। क्रोम, ओके, मैले एउटा क्रोम खोलेँ। यहाँनिर तपाईले एनटी, ओके, यहाँनिर तपाईले टाइप गर्नुपर्ने हुन्छ nta.gov.np। यो चाहिँ यहाँनिर क्लिक गर्नुहोला र तपाईले यहाँनिर सबमिट गर्नुहोला। यहाँनिर ओके, यहाँनिर खोल्दैछ नेपाल दूरसञ्चार प्राधिकरण है। यहाँनिर यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। यहाँदेखि सिधै तपाईले स्क्रोल डाउन गर्नुहोला, डाउन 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 गर्दै तल तल लानुहोला। यहाँनिर म तपाईलाई डाइरेक्ट आइएमइआई रजिस्ट्रेसन फर्म कसरी भर्ने, ओके, यहाँनिर देख्नुहुनेछ IMEI/ESN/MEID registration भनेको छ। यहाँनिर मोबाइल सेट्स आइएमइआई, यहाँनिर क्लिक गर्नुहोस्। अब यहाँनिर क्लिक गर्नुहोला। अब यहाँनिर पेज खोलिसकेको छ। यो पेज चाहिँ कुनै बेला नखुल्न सक्छ। यहाँबाट तपाईले यहाँनिर साइडमा तिनटा स्ल्यास स्ल्यास देख्नुहुनेछ, तिनटा धर्का, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले इन्डिभिजुअल आइएमइआई रजिस्ट्रेसन भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ है। ओके, यहाँनिर यसरी क्लिक गरिसकेपछि यहाँनिर एउटा हाम्रो पेज यस्तो खुलिसक्छ, खुल्छ। अब तपाईले यहाँनिर इन्डिभिजुअल एप्लिकेसन रजिस्ट्रेसन भनेको छ, एप्लिकेसन टाइप भनेको छ। फर्स्टमा छ तपाईको कन्ट्री है, नेपाल भएको नेपाल है। यहाँनिर टाइप भनेको छ, सिलेक्ट टाइप, यहाँनिर तपाईले आइएमइआई सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले यहाँ ब्रान्ड नेम भनेको छ, यहाँ ब्रान्ड नेम चाहिँ तपाईले चलाउनु हुने फोनको नाम, जस्तै तपाईले विदेशबाट कुन चाहिँ फोन ल्याउनु भएको छ भर्खर, कुन चाहिँ फोनको रजिस्ट्रेसन फर्म भर्दै हुनुहुन्छ त्यही फोनको मैले एक्जाम्पलको लागि मात्र सामसुङ, ओके, यहाँनिर सामसुङ ब्रान्डको। ओके, अब मोडल नम्बर है, मोडल नम्बर यहाँनिर जे छ मोबाइलको मोडल नम्बर, त्यही मोडल नम्बर तपाईले यहाँनिर लेख्न सक्नुहुनेछ। म यहाँनिर लेख्छु SMA 260 260 GDS। Okay, यस्तरी तपाईले यहाँनिर मोडल नम्बर राख्नुहोला। अनि यहाँ तलतिर छ तपाईले आइएमइआई भनेको छ। यो यहाँ चाहिँ तपाईको आइएमइआई कोड तपाईको फोनमा हुन्छ। आइएमइआई कोड तपाईको फोनको बट्टामा, तपाईको मोबाइलको बट्टाको साइडमा पनि आइएमइआई कोड हुन्छ। त्यो चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। अथवा तपाईसँग मोबाइल अन छ भने *#06# टाइप गर्नुभयो भने तपाईको आइएमइआई कोड तपाईकै मोबाइलमा हेर्न सक्नुहुनेछ। तपाईले यहाँनिर आइएमइआई कोड दुईटै लाउनु पर्ने हुन्छ। अहिले प्राय दुईटै आइएमइआई कोड हुन्छ। यसरी टाइप गर्नु होला। यहाँ मैले इक्जाम्पलको लागि केही लेखेँ। यति लेखिसकेपछि यो एउटा आइएमइआई कोड भयो, अनि वान स्पेस, अनि त्यसपछि यो सिग्नल दिनु होला, अनि फेरि स्पेस, अनि फेरि सरी अर्को आइएमइआई कोड यसरी टाइप गर्नु होला। अनि यहाँ मुनितिर छ एप्लिकेसन नेम। एप्लिकेसन नेम भनेको तपाईको नागरिकतामा भएको नाम राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईको नागरिकतामा नाम के छ त्यो नै राख्नुपर्ने हुन्छ। यसरी तपाईले आफ्नो नागरिकतामा भएको नाम यसरी राख्नुहुनेछ। एप्लिकेसन एड्रेस तपाईको ओरिजिनल जे छ त्यही राख्नुपर्ने हुन्छ। र यहाँनिर कन्ट्याक्ट नम्बर राख्नुहुनेछ, कन्ट्याक्ट नम्बर राख्नुहोला। अनि आइडी नम्बर भनेको तपाईको आइडी नम्बर भनेको तपाईको नागरिकताको नम्बर है, तपाईको नागरिकताको नम्बर राख्न सक्नुहुनेछ। अनि यहाँनिर तपाईको छ, ओके, यहाँनिर अब तपाईले देख्नुहुनेछ इनपुट फाइल नेम भनेको छ। तपाईले attachment of citizenship or other ID card or passport or visa भनेको छ। यहाँनिर तपाईले यहाँनिर चाहिँ तपाईको नागरिकताको फोटो यहाँनिर एड गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ, सबमिट गर्नुपर्ने हुन्छ। तपाईको नागरिकताको फोटो कपी तपाईले आफ्नै मोबाइलबाट फोटो नागरिकताको फ्रन्ट साइड अनि ब्याक साइड है, अगाडि पछाडिको तपाईको नागरिकताको फोटो खिच्नुहोला। र तपाईले यहाँनिर के इनपुट फाइल नेम भनेको यहाँनिर के लेख्नु भने सिटिजनसिप फ्रन्ट पेज है, यहाँनिर टाइप गर्नुहोला। अनि तपाईले यहाँनिर चोइस फाइल भन्ने छ, यहाँनिर क्लिक गरेर तपाईको त्यो तपाईले जुन फोटो नागरिकताको अगाडिको पेज खिच्नु भएको छ त्यो चाहिँ तपाईले यहाँनिर एड गर्नुहोला। तर यहाँनिर file size must be less than 1 MB यहाँनिर तपाईले राख्न सक्नुहुनेछ। अनि तपाईले यहाँनिर तलतिर तपाईले ब्याक साइड है, सिटिजनसिप ब्याक भनेर तपाईले टाइप गर्नुपर्ने हुन्छ। र तपाईले यहाँनिर अर्को एट्याच त्यो ब्याक साइडको फाइल तपाईले यहाँनिर राख्न सक्नुहुनेछ है। त्यसरी तपाईले फोटो यहाँनिर चोइस गरेर राख्न सक्नुहुनेछ तपाईको नागरिकताको। अनि तपाईले लास्टमा यहाँनिर इमेल एड्रेस भनेको छ, तपाईको आफ्नो इमेल एड्रेस यहाँनिर लगाएर सबमिट गरिदिन सक्नुहुनेछ, सबमिट गर्न सक्नुहुनेछ। सबमिट एकचोटि भएन भने फेरि गर्नुहोला, फेरि पनि भएन भने फेरि पनि गर्नुहोला, 100% हुन्छ। ओके, तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यो बारेमा तपाईले केही बुझ्नु भएको छैन भने डिस्क्रिप्सनमा मेरो फेसबुक लिङ्कहरू छोडेको छु, मलाई फेसबुकमा म्यासेज गरिदिनुहोस्, गर्न सक्नुहुनेछ। अनि लिङ्खी मोबाइल युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला, ताकि यस्तै यस्तै नयाँ भिडियो तपाईको नोटिफिकेसनमा पाउनका लागि। धन्यवाद। जय नेपाल।